हातहरूले थुप्रै सहयोग गरिसक्नु भएको छ। त्यसै क्रममा आज फेरि यो हाम्रो बेलौजामा सक्रिय रहेर काम गर्नुहुने हाम्रो नेपाल प्रहरीमा कार्यरत, नेपाली सेनामा कार्यरत, नेपाली प्रहरीमा कार्यरत हाम्रो रमेश सारू, त्यसपछि देवबहादुर जर्का, त्यसपछि के नाम अरे हाम्रो गङ्गाबहादुर सारूको नेतृत्वमा केही सहयोगहरू जुटेको छ। त्यसपछि हाम्रो कुलबहादुर सारू साउदी होइन कतारबाट 1,50,000 सहयोग आएको छ उहाँको सहयोग उसमा सक्रियतामा। त्यसको लागि हामीले आज पीडित परिवारजनहरूलाई हामीले वितरण गर्न गइरहेका छौँ। आज बडा दसैँको उपलक्ष्यमा हुँदाहुँदै पनि हामीले एउटा दसैँको खुसियाली भन्दा पनि हामीले पीडितहरूलाई केही राहत दिन पाउँदाखेरि हामी आफैमा केही खुसी लागेको छ। र मैले सरसर्ती यहाँ सुनाउन गइरहेको छु सहयोगी हातहरू। गुन्जबहादुर दर्लामी पुर्खोला हाल हेक्लाङ गाविसका गुन्जबहादुर दर्लामीबाट 8,575,
माला गयो चेक इलाक बिरिन इला यहाँ लागि माला गयो मुगि
साउदी अरबबाट यही बेलौजा निवासी
कुवा माला कुवा इला राइन ना गयो इला लगा
21,840 सहयोग भएको छ। त्यसै गरी हुमबहादुर घरती
इला इला टोक मिन्ना साला को डा बाया।
अनि टोपबहादुर सारू साउदीबाट 2,500 सहयोग भएको छ। दिलबहादुर घरती भारतबाट 2,500 सहयोग भएको छ। गङ्गाबहादुर सारू नेपाल आर्मी बेलौजाका निवासी हुनुहुन्छ, उहाँबाट 3,000। त्यसै गरी देवबहादुर जर्का नेपाल प्रहरी रम्भा गाउँपालिका बेलौजाबाट 3,000, रमेश कुमार सारूबाट 3,000, धनबहादुर सारू यो हिल्च उपनाम हिल्च सारूबाट 3,055। त्यसै गरी कुलबहादुर सारूले कतारबाट थुप्रै आफ्नो सहयोगीहरूलाई अनुरोध गरेर 1,50,000 पठाउनु भएको छ। यसरी हामीले आज यो बडा दसैँको उपलक्ष्यमा पीडित परिवारहरूलाई 2,01,455 वितरण गर्न गइरहेका छौँ। र यसमा हामीले एउटा क्याटेगोरी बनाएका थियौँ। पीडितहरूमध्ये पनि कसैको धेरै क्षति भएको, घर गोठसहित परिवारजन समेत गुमाएको मनबहादुर गाहाज्यूलाई 75,000, अनि वीरबहादुर गाहा धनीसराको छोराहरू उहाँहरूलाई रु 60,000, त्यसै गरी छोरी गुमाएको ओमबहादुर आलेलाई 50,000, त्यसै गरी घर चाहिँ क्षति भएको भनेर हामीले दलबहादुर गाहाज्यूलाई चाहिँ 16,455 गरी कुल 2,01,455 आज हामीले उहाँ पीडित परिवारलाई चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ।
लाली गुराँस टोल समूहबाट आएको 1,605 रुपियाँ यसरी।
अनि लाली गुराँस टोल समूह तानसेन दोलखबहादुर सारूले चाहिँ पहिले पनि 32,275 पठाइसक्नु भएको छ। अहिले थप उठेको रकम 16,000 1,605 रुपियाँ पठाउनु भएको छ। त्यसलाई पनि हामीले यहीँ समावेश गरेर आज वितरण गर्न गइरहेका छौँ। यसरी सबैलाई 500-500 थपेका छौँ यसमध्येबाट र दलबहादुर गाहाज्यूलाई चाहिँ 105 थपेर 16,560 रुपियाँ हुन आउँछ। यो रकम हस्तान्तरण गरिदिनुको लागि मैले यहाँहरूलाई चाहिँ बोलाऊँ कि अध्यक्षबाट?
अध्यक्ष।
यो रम्भा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष, वडा अध्यक्ष श्री उमान सिंह सारूज्यूलाई मैले सहयोग रकम हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु।
पैसा उ गर्दासम्म त बस्नु
उमान सिंह सारूज्यू।
ल नाम बोलाउनु न।
मनबहादुर गाहाज्यू आउनु। 75,000, 75,500।
ल। रङ्गो ठैन खाना यो।
अनि वीरबहादुर 60,500। अनि यसै गरी ओमबहादुर आले उहाँले आफ्नो छोरी गुमाउनु भएको छ।
उहाँहरूलाई सान्त्वनाको लागि 50,500 रुपियाँ गर्न गइरहेका छौँ। यसै गरी दलबहादुर गाजु, उहाँको घर क्षति भएको हुँदाखेरि उहाँले माथिबाट तोकिए अनुसार 16,560 रुपियाँ।
बाँचिन् चारै बहिनी सपरिवार बगाइलैगो।
बाँचिन् चारै बहिनी सपरिवार बगाइलैगो।
बाँचिन् चारै बहिनी सपरिवार बगाइलैगो।
बगाइलियो सारा झुलुङ्गे पुल पनि लियो।
बगाइलियो सारा झुलुङ्गे पुल पनि लियो।
ए कैलाश जन्माएर भगवान भनेर पुज्यो।
ए कैलाश जन्माएर भगवान भनेर पुज्यो।
ए कैलाश जन्माएर भगवान।
भगवानको होरो हिक्मत साघैते भई बाँचे।
भगवानको होरो हिक्मत साघैते भई बाँचे।
छुट्यो गर्भ्या छोरो साथ छुटी सङ्गिनी छुटी।
छुट्यो गर्भे छोरो साथ छुटी सङ्गिनी छुटी।
छुट्यो गर्भ्या छोरो साथ छुटी सङ्गिनी छुटी।
मोजा बगर खाल सन्तोडा झुलुङ्गे फुल।
मोजा बगर खाल सन्तोडा झुलुङ्गे फुल।
बनाइ गई।